चलचित्रमा मात्रै नायक हुन्छ, उहाँ चाहिँ वास्तविक नायक हुनुहुन्छ। केही रकम राम्रो कार्यको लागि उहाँले अलरेडी घोषणा गरिसक्नु भएको छ।
उनीहरूसँग गुनासो नै यही थियो, तिमीहरू फिल्ममा आउनुपर्छ, तिमीहरूले फिल्ममा काम गर्नुपर्छ। विशेष धुर्मुस एकदम अलराउन्डर कलाकार हो, हरिवंश दाईपछि धुर्मुस हो।
बुद्धि तामाङ बनिनुमा उहाँको भयङ्कर ठुलो हात छ।
भनेको हाम्रो समाजको एउटा मेरुदण्ड हो। केही त्यस्ता भाइरसहरू पनि पस्छन् जसले घरि सेन्टी बनाइदिन्छन्। कोरोनाभन्दा पनि खतरा भाइरस। म सुन्तलीको एक अभियानमा म पनि जोडिन पुगेकोमा।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
Okay, फेरि फेरि। सकिन लाग्यो होला। यतिकै यतिकै रोक्नु ल। ओके।
ए यो बाटोमा के गरेको हो मान्छे हिँड्न दिएर?
अब मुभीमा गर्न पाइनँ, यहाँ हेर्नु, यहाँ मरिरहेको।
यतिकै एउटा सिङ्गल उभिनु ल, यतिकै खिच्नु।
ल।
त्यतिकै दि।
ल।
मैले त्यस्तो गरेँ सरी, मलाई
सर, उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पत्रकार साथीहरू, ए क्यामेरा भाइहरू, ए धारी हो, क्यामेराधारीहरू, अनि साथसाथै क्यामेरादारीहरू पनि। सेन्टी भाइरसको यो छोटो मिठो प्रस्तुति हेरियो, अत्यन्तै राम्रो लाग्यो। विशेष गरेर हाम्रो डाइरेक्टर बाबुराम भाइ रामबाबु गुरुङलाई अत्यन्तै शुभकामना दिन चाहन्छु, किनभने उहाँको एकदमै राम्रो क्रिएसन देखेँ मैले। यस्तो विषयवस्तुमा यस्तो तरिकाले नेपालमा यो किसिमले चाहिँ प्रस्तुति गर्नु पनि सिनेमा हेरेको छैन, तर ट्रेलर हेर्दा बुझिन्छ, अत्यन्तै राम्रो हुन्छ। यस अर्थमा पनि राम्रो हुनुपर्छ कि धुर्मुस सुन्तली आफैमा एउटा यस्तो गरिमामय नाम हो जुन चाहिँ हामी चलचित्रमा मात्रै नायक हुन्छ, उहाँ चाहिँ वास्तविक नायक हुनुहुन्छ। यस अर्थमा पनि यो सिनेमा सुपर डुपर ब्लकबस्टर, त्योभन्दा पनि उपर उपर जानुपर्छ, किनभने यसको केही रकम राम्रो कार्यको लागि उहाँले अलरेडी घोषणा गरिसक्नु भएको छ। मनदेखि मेरो शुभकामना छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जसले नेपाली चलचित्रलाई माया गर्नुहुन्छ, उहाँहरूलाई म आह्वान गर्न चाहन्छु कि यो फिल्म खालि इन्टरटेनमेन्टको लागि मात्रै होइन, उहाँहरू त फुल प्याकेज हो, त्यो त उहाँले बारम्बार प्रमाणित गरिसक्नु भएको छ धुर्मुस सुन्तलीले। तर उहाँ एउटा सामाजिक अभियन्ता हो, त्यसमा पनि यति ठुलो प्रोजेक्टमा अस्ति म गएर साइट भिजिट पनि गरेँ। म त एकदम हर्षले एकदम भावविहीन पनि भएँ कि मैले सोचेको पनि थिइनँ कि त्यो त्यति ठुलो ह्युज प्रोजेक्ट होइन। अनि उहाँको जुन स्पिरिट, जुन किसिमले उहाँको डेडिकेसन, जुन किसिमले मिहिनेत गर्नुहुन्छ, 5:30 बजे फिल्डमा पुग्नुहुन्छ, 300 350 400 जना मान्छेहरूलाई उहाँले चाहिँ गाइड गर्नुहुन्छ, मुभ गर्नुहुन्छ उहाँ, अरे म त शब्दै भएन। त्यस कारण पनि यो सिनेमा चाहिँ डुपर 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 चाहिँ उपर हुनु पऱ्यो। यो सम्पूर्ण यसको लागि चाहिँ सम्पूर्ण मिडिया साथीभाइहरूलाई म अनुरोध के गर्न चाहन्छु भने एउटा व्यावसायिक त कुरा होइन, एउटा सिनेमा चल्नुको कुरा होइन, यहाँ कस्तो सिनेमा बनाएको छ के छ यो फरक पार्ट हो। तर यसको केही एउटा यस्तो व्यक्तिले सिनेमा निर्माण गर्नुभएको छ जसको जीवन नै पुरा उहाँले समाजमा चाहिँ समर्पित गर्नुभएको छ। हुन त यो सरकारले गर्नुपर्ने काम हो अथवा कसले गर्नु, हामीलाई गर्व लाग्छ कि यो हाम्रो क्षेत्रको व्यक्तिले सुरुवात गर्नुभयो। त्यस कारण चाहिँ हामी सम्पूर्ण कलाकार, सम्पूर्ण टेक्निसियन, सम्पूर्ण पत्रकारहरूले मनैदेखि सपोर्ट गर्नु पर्यो र यो सिनेमा अत्यन्तै सफल हुनु पर्यो। मेरो मनैदेखि यो इन्टायर टिमलाई शुभकामना छ, विशेष गरेर धुर्मुस सुन्तलीलाई शुभकामना दिन चाहन्छु। Thank you.
क्यामेराधारीहरू कस्तो नाम दियो यो क्यामेराधारी, धन्न दारी भन्नु भएन किन लेडिज पनि हुनुहुन्छ यहाँ, सारी भन्न पाइयो। सबभन्दा पहिला त धेरै धेरै शुभकामना धुर्मुस सुन्तली, मेरा भदा बुहारी भन्न रुचाउँछु म। जहिले पनि टेलिभिजनको पर्दामा होस् या ठुलो पर्दामा होस्, जहाँसुकै पनि या रङ्गशालामा होस्, जहाँ पनि एक अनवरत रूपमा काम गर्ने जुन अभियन्तालाई आज हामीले पर्दामा देखेका छौँ। र हाम्रो त जहिले पनि उनीहरूसँग गुनासो नै यही थियो, तिमीहरू फिल्ममा आउनुपर्छ, तिमीहरूले फिल्ममा काम गर्नुपर्छ, तिमीहरूले आफूले जानेको कलाकारिताको लागि अगाडि बढ्नुपर्छ भनेर जहिले पनि म हाम्रो टिमै, हाम्रो टिममै छौँ हामी सबैजना। हाम्रो टिम जहिले पनि धुर्मुसलाई चाहिँ विशेष, धुर्मुस एकदम अलराउन्डर कलाकार हो। धुर्मुससँग वास्तवमा भन्यो भने हरिवंश दाईपछि धुर्मुस हो। र मलाई लागिरहेको थियो कि धुर्मुसले पर्दामा देखियोस्। यसपालि त सुन्तली पनि जोडिएकी छिन्, सुन्तली जोडिँदाखेरि झन् सुनमा सुगन्ध भएको छ। त्यस कारणले गर्दा पनि सेन्टी भाइरस फागुन 9 गते म पर्खिन्छु। रामबाबुजीको डाइरेक्सन एकदम राम्रो हुन्छ, त्यसको लागि पनि म पर्खिन्छु। दयाजी त झन् बेस्ट कलाकार हो मेरो, कुरै भएन, किन दयाजीसँग हामीले वडा नम्बर 6 मा पनि काम गरिसकेका छौँ। अनि बुद्धिजी, हट कति माया लागेको हौ, यति राम्रो यति राम्रो, सबैजनाको टिम एकदम राम्रो देखिएको छ। फेरि फेरि देखिहाल्नुभयो राजनीति छ, राजनीतिक उथल पुथललाई नै उहाँहरूले जोड्नु भएको छ। अवश्य पनि राजनीति भनेको यो समाजको र यो राष्ट्रको मेरुदण्ड हो। यो मेरुदण्डलाई कसरी अब पस्किनु भएको छ त्यो त फागुन 9 गते थाहा हुन्छ। तर यो झलकले भनिसकेको छ कि राम्रो चलचित्र बनाएको छ। सबैलाई शुभकामना। सुन्तु ल खायो अब, ल ल एकदमै धेरै धेरै बधाई सबैजनालाई अहिलेदेखि नै, र क्यामेराधारीहरू सबैलाई धन्यवाद। कति राम्रो लाग्यो मलाई नरेशजी, ल thank you.
मैले चाहिँ दाइलाई गद्दारी गरेँ, धन्यवाद गद्दारी दाई। उपस्थित क्यामेराधारी सञ्चारकर्मी साथीहरू, तपाईँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। आज यो सेन्टी भाइरसको ट्रेलर रिलिज को कार्यक्रममा उपस्थित हुनुभएकोमा धेरै धेरै आभारी छौँ। ट्रेलर हेरिहाल्नुभयो, यसको लागि तपाईँहरूलाई लागेको प्रतिक्रियाहरू अनि सब चाहिने सपोर्टहरू गरिदिनु होला, यसको लागि मैले विनम्र अनुरोध पनि गरेँ। र यो सेन्टी भाइरसमा जसरी धुर्मुस सुन्तलीको एक अभियानमा म पनि जोडिन पुगेकोमा म आफूलाई साह्रै भाग्यमानी ठानेको छु। र यो अवसर दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। र हामीले अघि दिपा दिदीले भन्नुभयो जस्तो नेपालको भनौँ न सन्दर्भमा चाहिँ भनौँ अथवा संसारलाई हेर्ने हाम्रो दृष्टिकोण, हाम्रो समाजलाई हेर्ने दृष्टिकोण चाहिँ राजनीतिभित्र नै हुन्छ। राजनीति भनेको हाम्रो समाजको एउटा मेरुदण्ड हो, तर त्यो मेरुदण्डभित्र केही त्यस्ता भाइरसहरू पनि पस्छन् जसले घरि सेन्टी बनाइदिन्छन्, जस्तो कि कोरोनाभन्दा पनि खतरा भाइरस होइन। त्यो भाइरस छिर्दाखेरि चाहिँ नि हाम्रो समाज कतातिर जान्छ भन्ने कुरालाई नै हामीले यो सिनेमाभित्र देख्न सकिन्छ होला भनेको कारण चाहिँ तपाईँहरूलाई पनि के अरे कौतूहलता बताउनुको लागि मैले भने हो। आगामी 9 गते हाम्रो चलचित्र रिलिज हुँदैछ, हेरेर प्रतिक्रिया दिनुहोला। र उपस्थितिको लागि सम्पूर्ण तपाईँहरूलाई धेरै धेरै धन्यवाद। रमेश दाई, दिपा दिदीलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
उपस्थित सबैलाई बेसरी नमस्कार। नमस्कार बाहेक त अरू त छैन त मेरो त। सेन्टी भाइरसको ट्रेलर आएको छ, मैले पनि काम गर्न पाएको छु। सीताराम दाईसँग चाहिँ विशेष खालको सम्बन्ध थियो। म श्री बुद्धि तामाङ बनिनुमा उहाँको भयङ्कर ठुलो हात छ। रामबाबु दाई, दया दाई, सबैजना टिमसँगै काम गर्न पाएको छु। ट्रेलर हेरिहाल्नुभयो, प्रतिक्रिया दिनुहुन्छ होला। हजुरहरूले अलिकति मजाले सेयर गर्नुहोला भन्ने ठुलो आशासहित मेरो दुई शब्द यहीँ।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant,